रालै चुहायो।
करेमा मकैबारी करेम करेम थियो, गङ्गेटा करेम करेम।
ल हेलो हाई नमस्ते एभ्रिवान, रिम्बुङ च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ विशेष अब हामी नाइट फिसिङ हुन्छ नि, तराईको खोलामा तराईमा चाहिँ मान्छेहरूले कसरी नाइट फिसिङ गर्छ भन्ने कुरा देखाउन गइरहेछौँ। अनि आज विशेष हामी चाहिँ यसरी यो तिर बनाएर यस्तो टाइपको बनाएर खोलामा चाहिँ आज हामी माछा मार्न आएको छौँ। अनि जस अब अलिअलि माछा पाउँदैछ अहिले, अब अलिक बेला भएको छैन, बेला हुँदै जाँदैछ। माछा राम्रो लाग्छ। अब तपाईँहरूलाई देखाउँदै जानेछौँ अगाडि कस्तो हुन्छ है त। माछा कतै मर्छ मर्दैन, कस्तो खालको माछा पाइन्छ, तराईमा विशेष कसरी माछा मार्न सकिन्छ भन्ने कुरो चाहिँ एकदम लिगल वेमा, यो इलिगल कुनै यस्तो नराम्रो कुराहरू छैन। हामी चाहिँ लिगल वेमा कसरी मार्न सकिन्छ भनेर देखाउँदैछौँ है त। ल हाम्रो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला।
यही हो हाम्रो लोकल स्टाइल भन्छ नि, त्यही हो। यसले नै हामी माछा मार्छौँ। यो आफूले बनाएको, यो कसैले सिकाएको पनि होइन, यो आफूले नै यस्तो गर्दा चाहिँ यो तरिकाले चाहिँ मारिन्छ भनेर यो आफ्नो तरिकाले यो लोकल तरिकाले अप्नाएको हतियार हो। यसले अहिलेसम्म जो मारिरहेको छौँ। अनि हाम्रो तल्लो पार्टनरले हानिरहेछ ट्याङ ट्याङ, त्यति नै हो। ल है त, अब हामी इन्जोय गर्दै जाउँ, रातभरि के हुन्छ। सोर्नु
यही मात्रै भयो नि हुन्छ।
ल खै कुन चाहिँ देखाउनु त,
कोही
कोही हो।
मिठो माछा,
छोरा चाहिँ ठुलो भयो यो।
माछा कता गयो हरायो।
छोरा चाहिँ ठुलो भएछ।
ल यो गरेपछि त माछा त
उद्घाटन राम्रो गर्यो,
मिठो माछा नि।
राम्रो गरेर उद्घाटन ठिक भयो, मिस भएन।
यहाँ
क्रेफिस भन्दा पनि भयो। अब झिङ्गे माछा के हो त्यो,
यो चाहिँ हो कि यो पत्तादेखि यता गएर त
त्यो त के हो त्यो?
यहाँ रै देख्यौ पोपट देख्यौ?
आमामाम, ब्राउन झिङ्गेको अड्डा। ल
पक्का
गट छिपेको हो यहाँ।
आमाम, कत्रो हो गङ्गटा।
अहिले त माछा त खाँदैन नि।
त्यो झोलामा झार्यो नि त्यतिकै।
खुट्टा चाहिँ भाँचे भँचाइदियो।
ए त्यो फाल्नु हुँदैन दाइ, त्यो माल हो नि त्यो झन्।
त्यो चाहिँ खतरा हो नि।
कहाँ गयो त्यो?
त्यो चाहिँ हो नि यसको मेन हतियार।
त्यो यसको हतियार कहाँ गयो?
खुट्टा
त्यो पो हो त चिज त, ए वान माल हुन्छ नि त्यो।
त्यो अर्को अर्को हान्नु।
यो चाहिँ हो नि, यो चाहिँ हो कि मेन।
यो भित्र हुन्छ क्या माल भनेको।
अरू त खबर त।
हालिदिनु, त्यहीँ हालिदिनु हुन्छ।
पुरै टाउकै गाड्ने बेला भयो त नि।
झिङ्गे
अनि आर्मी आइडिया मिस्टेकै छैन यार।
स्नाइपर हान्यो, स्नाइपर।
अरू चाहिँ छोड्नु है।
आमामा माल। फेरि गङ्गटा चाहिँ यसरी मार्नु खानु चाहिँ मैले पहिला मेरो साथीको गाउँ जाँदाखेरि त्यहाँनिर जाँदा सिकेको थिएँ। त्यहाँ त्यो आइडिया भयो कसरी खाने भन्ने कुरो चाहिँ। अनि एकदम मिठो हुँदो रहेछ यो, विशेष त्यहाँनिर सिकेको थिएँ मैले चाहिँ। आमा कत्रो क्रेफिस
झिँगे हो कि क्या
झिङ्गे उता दाइकोमा थियो।
आम्मा, कत्रो खतरा झिँगे रहेछ नि। खै
यो हो क्या प्योर माल भनेको चाहिँ, अब सही हुन्छ घुङ्गे। लाम्चो खालको डल्लो भन्दा एकदम मिठो पनि हुन्छ।
कुखुरा छ नि, यस्तोहरू भन्दा यिनीहरूमा त डबल गुणा तागत हुन्छ। ए रिपोर्टले पनि त्यही खालको चेप्ने
हाम्रो प्राउन,
कडा
यो चाहिँ लोकल प्राउन है।
लोकल एकदम खतरा खालको लोकल।
यता खेत कहाँ छ त अनि?
तल तल लान्छ नि पानी।
पोखरीमा रहेछ पानी। यो पोखरीमा रहेछ।
ल आजको फाइनल सर्ट यो है, पोथी माछा।
दामी भएछ त। ओहो है,
के
हिजोको त्यो बच्चा छाडेको थियो त
ल माछा चाहिँ खासै पाएन। खोइ सिन्की
लोकल माछा।
लोकल माछा आज।
हल्का पखाल्थ्यो भनेर
अनि भोले चाहिँ त्यसले मासु इँटोमा राख्नु मात्रै यहाँ त ढिलो हुन्छ खराब।
यस्तो यस्तो खालको चाहिँ भेट्नु पर्ने कि होइन, यस्तो खालको चाहिँ भेटेको चाहिँ दामी हुन्थ्यो।
होइन, यो राम्रो छ भाइ सबै। लाम्चो खालको छ नि त, लाम्चो भुँडी त भेट्दैन नि त यता अन्त त सबै डल्लो खाने भेट्छ होइन। यो पावर लो लो हुन्छ यो।
ल यो चाहिँ घोङ्गी, अब लाम्चो खालको घोङ्गी है, गङ्गटा।
ल चाहिँ वास
अनि यता छ माछाको आइटम, पोथी माछाहरू, एउटा सिन्की, गराई, हिले सिले।
दामी भइहाल्छ सफा
ल सफा भयो यो।
होइन।
बस।
ल खपेडा चाहिँ यो तरिकाले फाल्छ। अब हामीले चाहिँ खान नजानेको होला, बाहिरतिर त यो सँगै पकाएर खाएको देखेको थिएँ मैले। ल दामी देख्यो यो तालले चाहिँ भोलि यसको व्यवस्था। आजलाई गुड नाइट।
यो चाहिँ हाम्रो हिजोको नाइट फिसिङको अब केकडासलाई चाहिँ अब हामीले यसरी आज चाहिँ फ्राई गर्दैछौँ।
कराइमा चाहिँ सजिलो हुन्थ्यो होला।
निम्बु। ल यो चाहिँ अब हामीले हिजो मारेर लिएर आएको राति गङ्गठा अनि अरू माछाहरू थियो, त्यो चाहिँ अब बिस्तारै खाउँला भनेर। अहिले चाहिँ हामी यो टाइपले चाहिँ मजाले रोस्ट गरेर फ्राई गऱ्यौँ यो अब क्र्याबलाई। अनि अर्को बाँकी भएको त्यसको माथिको ठेपलाई चाहिँ हामीले ग्रेभीसँग बनाएको छौँ। अनि कागतीहरू यसरी निचारेर अचार, चिउरा अनि चियोसँग खान आँटेको छौँ है त। अब यहाँनिर अब हामी बसिरहेछौँ, अब पड्काउने हो होइन त,
पड्काउने हो,
पड्काउनु पर्छ।
जस्तो नाम त्यस्तै केक्रा।
रालै चुहायो,
पानी
कस्तो रालै चुहाइदिएको त हो नि यार।
पानी आएर सकिदिउँ मुक्ति भन्छु, हतार गर्छ ढिलो गर्छ यिनीहरू।
हुन्छ हुन्छ, धेरै आउनु
ल ल ल ल ल
हल्का हल्का मजाले कोकै थोरै होला है। बस बस बाबा बाबा बाबा। करेमा मकैबारी करेम करेम थियो, गङ्गेटा करेम करेम।
तिमीहरू चाहिँ नगर यार, मेसेज नगर है।
श्याम दाइ लु खाइदिउँ खाइदिउँ खाइदिउँ।
नुन लाइन है यो।
ठिक छ।
ल हेर्नु यसमा।
ठिक छ नि त मान्छे।
दामी। ल हामी चाहिँ अब खान थाल्यौँ है त। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ जो जति हुनुहुन्छ यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भयो। अनि अब के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले भनिदिनु होला। च्यानलमा नयाँ कोही हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद छ। आजको भिडियोलाई चाहिँ हामी यहीँ बन्द गर्छौँ। धन्यवाद, बाई।